डेब्युमै नन्दनको शानदार सनसनीपूर्ण प्रदर्शन। विदेश पलायन हुन एयरपोर्टदेखि टिकट च्यातेर फेरि घर फर्किएका नन्दनको शानदार प्रदर्शन। टिममा परे पनि बेन्चमै बसेर टुलु टुलु हेर्ने गरेका नन्दनको शानदार प्रदर्शन हो। उनको विषयमा हामी कुरा गर्न गइरहेका छौँ। त्योभन्दा अगाडि साइडमा रहेको बेल आइकनलाई दबाएर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। हो, सुरु गरौँ। डेब्युमै नन्दनको शानदार प्रदर्शन गरेका छन्। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने एक दिवसीय श्रृङ्खलाका लागि नन्दन यादव दोस्रो पटक नेपाली टोलीमा समावेश भएका थिए। यसअघि पनि टिममा परेका तर मौका नपाएका नन्दनले केही महिना अघि मात्र हङकङमा भएको T20I श्रृङ्खला मार्फत राष्ट्रिय टोलीमा डेब्यु गरेका थिए, तर एक दिवसीयमा भने मौका पाएका थिएनन्। श्रृङ्खलामा पनि उनले एक दिवसीय डेब्युका लागि अझै पर्खनुपर्ने अवस्था लगभग निश्चित जस्तै भएको छ। प्रशिक्षणका क्रममा मुख्य पेस बलर सोमपाल कामीलाई चोट लागेपछि मङ्गलबार नन्दनले खेलमा डेब्यु गर्ने मौका पाएका थिए। बेन्चमा नन्दन बाहेक अर्का पेस बलर रिजन ढकाल मात्र थिए, जसले श्रृङ्खलाको पहिलो खेल मात्र खेलेका थिए। उनलाई बेन्चमै राखेर प्रशिक्षक स्टुअर्ट लले नन्दनलाई डेब्युको मौका दिए। नन्दनले पनि पाएको मौकामा आफूलाई अब्बल साबित गर्दै नेदरल्यान्ड्स विरुद्ध 3 विकेट नै लिए। उनले बलिङ फिगर पनि शानदार थियो। नन्दनले 9 ओभरमा 9 मेडनसहित 39 रन दिएर 3 विकेट लिए। यो नेपालका लागि ओडिआई डेब्युमा उत्कृष्ट बलिङ प्रदर्शनमध्ये एक हो। नेदरल्यान्ड्स विरुद्ध उनले ओपनर म्याक्स ओ डाउडलाई सस्तैमा क्याच आउट गराएका थिए। त्यसपछि तल्लो क्रममा सेट भइरहेका काइल कलेन र रोलफ भान डर मार्बेललाई पनि क्याच आउट गराए। डेब्युमा विकेट लिन पाउँदा निकै खुसी लागेको नन्दनले बताए। डेब्युमा विकेट लिन पाउनु भनेको निकै ठुलो कुरा हो, त्यसमाथि पनि टिमले जितेको कारणले अझ स्पेसल बनेको छु, उनले भने। अस्ट्रेलियामा रहेर त्यहाँको स्थानीय क्रिकेट खेल्ने गरेका नन्दन गत नोभेम्बरमा भएको नेपाल प्रिमियर लिग एनपिएलमा कर्णाली एक्सबाट खेल्न आएका थिए। प्रतियोगिता सकिएपछि अस्ट्रेलिया फर्कन बोर्डिङ पास लिइसकेका नन्दनलाई आमाले फोन गरेर नेपाल फर्कनुपर्छ, यतैबाट खेल्नुपर्छ भनेपछि उनी अस्ट्रेलिया गएका थिएनन्। त्यसपछि नेपाली टोलीबाट दुवै फर्म्याटमा डेब्यु गर्दै उनले डेब्युमै शानदार प्रदर्शन गर्दै गर्दै नेपालको जितमा भूमिका खेलेका छन्। डेब्युमा उत्कृष्ट प्रदर्शन गर्ने चौथो नेपाली नन्दन यादव डेब्यु ओडिआई खेलमा नै उत्कृष्ट प्रदर्शन गर्ने नेपाली खेलाडीको सूचीमा चौथो नम्बरमा छन्। सबैभन्दा उत्कृष्ट प्रदर्शन भने पारस खड्काको नाममा छ। सन् 2018 अगस्तमा भएको नेपालको पहिलो ओडिआई खेलमा पारसले नेदरल्यान्ड्स विरुद्ध नै 10 ओभरमा 26 रन दिएर 4 विकेट लिएका थिए। यद्यपि नेपाल उक्त खेलमा पराजित भएको थियो। यस्तै सुशान्त भारीले सन् 2020मा ओमान विरुद्धको खेलमा डेब्यु गर्दा 10 ओभरमा 14 रन मात्र दिएर 3 विकेट लिएका थिए। सोमपाल कामीले 2018को नेदरल्यान्डसँगै खेलमा 8 ओभर 4 बलमा 34 रन दिएर 3 विकेट लिएका थिए। नन्दन अस्ट्रेलिया जानबाट किन रोकिए, खास कारण के हो, आउनुहोस् यो विषयमा पनि हामी चर्चा गरौँ। अस्ट्रेलिया जान लागेका तर विमानस्थलबाटै फर्किएका नन्दन यादवको क्रिकेट यात्रा। कसैको वास्तविक जीवन पनि चलचित्रको कथा जस्तै लाग्छ। नेपाली युवा खेलाडी नन्दन यादवको क्रिकेट यात्रा लगभग त्यस्तै लाग्छ। एकातिर राष्ट्रिय जर्सी लगाएर देशका लागि खेल्ने सपना तर त्यसको अनिश्चितता। एकातिर राष्ट्रिय जर्सी लगाएर देशका लागि खेल्ने सपना तर त्यसको निश्चित थिएन। अर्कोतिर दुखद भविष्यको लक्ष्यसहित विदेशको जीवन। यही दुविधामा नन्दन केही समय अल्मलिए। दोमनको यो स्थितिमा कतिपय खेलाडीले जस्तै उनले पनि दोस्रो विकल्प रोज्दै अस्ट्रेलिया उड्ने निर्णय गरे। अस्ट्रेलिया जाने टिकट काटेपछि उनी काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे अनि बोर्डिङ पास लिएर भित्र पनि छिरे। तर उनलाई दोमन भइरहेको थियो, फर्क्यौँ फर्क्यौँ जस्तो उनलाई लागिरहेको थियो। त्यही बेला नन्दनकी आमाले फोन गरिन्। फोनमा उनी रोइन्। बोर्डिङ पास च्यात्दै नन्दन राष्ट्रिय टोलीमा स्थापित हुने सङ्कल्पसहित विमानस्थलबाट फर्किए। एउटा टेलिभिजन अन्तर्वार्ताका क्रममा उनले राष्ट्रिय टोलीमा पुगेर आफू त्यस्तै नहराउने बताएका थिए। नन्दनले गत मङ्गलबार नेदरल्यान्ड्स विरुद्ध राष्ट्रिय टोलीमा डेब्यु गरे। राष्ट्रिय टोलीमा पहिलो खेल डेब्यु गरे अनि 3 विकेट लिँदै नेपाललाई जिततर्फ महत्त्वपूर्ण भूमिका खेले। नै नन्दनले गत मङ्गलबार नेदरल्यान्ड्स विरुद्ध राष्ट्रिय टोलीमा डेब्यु गरे अनि 3 विकेट लिँदै नेपाललाई जिताउन महत्त्वपूर्ण भूमिका निर्वाह गरे।
नन्दनले पछिल्लो दुविधाको उत्कर्ष बुझ्न नेपालमा सम्पन्न पहिलो नेपाल प्रिमियर लिग एनपिएलतर्फ फर्केर हेर्नुपर्छ। नेपाली क्रिकेट मोह भने अलिकति पनि घटेको थिएन। त्यसैले उनले एनपिएलको लिलाम बढाबढमा नाम लेखाए। उनलाई कर्णाली एक्स र चितवन राइनोसले लिन खोजेका थिए, तर अन्तत 11 लाख रुपियाँमा कर्णाली एक्सले उनलाई आफ्नो टिममा लियो। एनपिएल खेल्न नेपाल फर्किएका नन्दनले यो आगमन अन्तत उनी सधैँका लागि नेपालमै बस्ने आधार बन्यो। एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेपछि राष्ट्रिय टोलीमा उनले पुनरागमनको मौका पाउन सक्ने चर्चा फेरि चुलियो। एनपिएल खेलेर अस्ट्रेलिया फर्किने योजना बनाएका नन्दनले आफ्नो नेपालको बसाइ लम्ब्याएर जय ट्रफी दुई दिवसीय क्रिकेट खेल्नेतिर लागे। अब भने अस्ट्रेलिया फर्कने समय आइसकेको थियो। उनी विमानस्थलसम्म पुगे, तर आमाको रोदनपूर्ण मायापछि उनले अरू सोच्न सकेनन्। सिराहाको लहानमा जन्मेका नन्दन यादव छरितो रूपमा उदाएका खेलाडी हुन्।